Everyone, welcome back to Dilip Rai Vlogs. र आज चाहिँ हामी यो चाहिँ शेर्पा जातिहरूले स्पेसली खानुहुन्छ, रिल्दोक भन्छ यसको नाम चाहिँ होइन। म पनि इलामको हो, मलाई नि यो रिल्दोक भन्ने चाहिँ थाहा थिएन। सुरु सुरुमा चाहिँ त्यो आलुलाई चाहिँ उसिनेर अनि त्यसलाई केलाएर होइन, के भन्छ, कुटेर चाहिँ बनाइने रहेछ सुपसँग खाने। अनि टिम्बुरको सुप एकदमै मिठो हुन्छ। मलाई चाहिँ सुरु सुरुमा खानु मन लाग्दैन थियो, अहिले चाहिँ मेरो एकदमै फेभरेट फुडमै पर्छ यो चाहिँ आलुको यो रिल्दोक चाहिँ।
अनि मेरो बुढी जस्तो कसैको बुढी नआउनु, यहाँ पकाएर अलपत्र पारेर यहाँ टिकटक हेरेर बसिरहेको छ।
होइन, मैले टिकटक हेर्दै थिएँ, तर यहाँनिर अब रिल्दोक पनि बन्दैछ, आलुलाई अलपत्र बनाइदिइरहेको थिएँ।
यस्तोले नि गाली नखाएर के खान्छ? यो अलपत्र पारेर यता टिकटक हेरिरहेको छ, अनि यस्तोले गाली नखाएर के खान्छ?
अब हामी आलु केलाउँछौँ अनि कसरी बनाउँछौँ भन्ने कुरा तपाईँहरूलाई हामी देखाउने नै छौँ। आजको हाम्रो खाना चाहिँ स्पेसली आलुबाट बनेको रिल्दोक
दुईटा प्याज राखेको छ, आलु अलपत्र यहाँ पकाउनु चाहिँ पकाए त्यही त, काम सुरु गर्छु इन्ड गर्दैनौ कि तिमी।
सुपको लागि। होइन यो होइन, मेरो यस्तो हो, दिलीप राईले चाहिँ आलु मात्रै खिचेको खिचेकै हुनुहुन्थ्यो नि। आलु खिच्नुभन्दा चाहिँ बरु मान्छे देखाउनु नि, कमसेकम मान्छे त देख्नुहुन्छ तपाईँहरूले भनेर के।
ल ठिक छ, ल ठिक छ। अब म तपाईँलाई कसरी कुट्ने भन्ने कुरो उख्लिन देखाउँछु। आज चाहिँ सोलुको आलु ल्याएका छौँ। अब चाहिँ यो सोलुको आलुलाई चाहिँ टक्क बोक्रा ताछेर यसलाई चाहिँ आज रिल्दुक खाने कुरा छ। यसलाई अब चाहिँ यो पाकिसकेको छ, यहाँ पकाएर यहाँ राखेको छ, पाकिसकेको छ। अब यसलाई चाहिँ टक्क ताछेर सेलाउन लगाएर टक्क अब चाहिँ आज चाहिँ रिल्दुक खाने भन्छ। रिल्दुक भने चाहिँ लाइक नर्मल्ली बुझ्दाखेरि चाहिँ आलुको ढिँडो भन्ने बुझ्दा पनि हुन्छ। अब तपाईँहरूलाई आजको यो टोटल्ली अर्ग्यानिक खानेकुरा चाहिँ कसरी बन्छ, कसरी बनाएर खाने भन्ने विषयमा चाहिँ टक्क तपाईँहरूलाई देखाउनेछु। सिड्स भनेको बियाहरू हो क्या, अब ताच्दैछन्।
हो त्यो खानु पर्यो मैले।
ल ल, मलाई खुब दाल्दैछ।
अनि बदाम, ठुलो खालको बदाम
ल ठुलो खाऊ, कत्रो खान्छौ, जत्रो सुकै खाऊ, खाना चाहिँ खाऊ तर बनाऊ।
होइन। अनि फ्रुटहरू ल्याउनु पर्यो
अँ को नि है, कसो है मेरो फ्रुट मैले फ्रुट्स र बदाम मात्रै खुवाउने हो कि यताबाट केही आउने हो?
खानुको लागि, खाइहाल्नु पर्यो।
छि, कस्तो देखियो क्या तिमीलाई त, आम्मामामामामा, छि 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 छि, कसम भनेको एउटा पृथ्वी अड्ने अनुहार रहेछ क्या तिम्रो त। कसम भनेको
यस्तो राम्री छु।
भन्दैछु।
जुम गरेको छ होला नि, भन्दिनँ यहाँनिर मलाई जुम गरेर अहिले
ल जुम गरेको छुइनँ मैले, अब चाहिँ जुम गर्छु। राम्रो राम्रो अनुहार,
यही अनुहारमा फिदा भएर ल्याइहाल्नु भयो। के खोज्नुहुन्छ अब?
ठ्याक्कै अनुहार र आलु ठ्याक्कै मिलाएछ।
आलु त जेसँग पनि मिल्छ, अनि त्यस्तै म पनि जोसँग पनि मिल्छु नि त।
ओखली देखाउँछु।